युइएफए च्याम्पियन्स लिग फुटबलको क्वार्टर फाइनलमा पहिलो लेगको खेलमा स्पेनको club Real Madrid English club आर्सनलसँग away मैदानमा 3-0 ले पराजित भयो। घरेलु टोली आर्सनलले पहिलो लेगमा एक पक्षीय नतिजा निकालेपछि रियल अब प्रतियोगिताबाटै बाहिरिने मुखमा पुगेको छ। अब दोस्रो लेग आफ्नो घरेलु मैदानमा खेल्दा रियलमाथि नतिजा उल्ट्याउनु पर्ने दबाव छ। यसका लागि रियललाई कम्तीमा पनि 4 गोलको आवश्यकता पर्छ। के यो सम्भव छ त? विगतका वर्षहरूमा रियल मड्रिडले यस्तै कठिन समयमा नाटकीय पुनरागमन जित निकालेर इतिहास रचेको छ र आफूलाई च्याम्पियन्स लिगमा कमब्याक किङकै रूपमा साबित पनि गरेको छ। त्यसो भए यसपालि के गर्ला? प्रिमियर लिगको एक आक्रामक र धारिलो टिम विरुद्ध 3-0 को नतिजा उल्ट्याउन कति सम्भव छ? व्यावहारिक रूपमा हेर्दा रियलका लागि यो ज्यादै कठिन देखिन्छ। यदि यो सम्भव भयो भने भाग्यले पनि साथ दिनुपर्छ र आर्सनललाई पनि खराब समयले घेरेको हुनुपर्छ। रियल मड्रिड र आर्सनलको दोस्रो लेगको खेललाई लिएर कतै उत्साह त कतै तनावहरू चलिरहेको बेला ओप्टा एनालिटिक्सले एक अनुमान गरेको छ, जहाँ दोस्रो लेगमा रियलले कमब्याक गर्ने र आर्सनलले अग्रता बचाउने सम्भावना कति प्रतिशत छ भनेर राखिएको छ। ओप्टाले पहिलो लेगको नतिजा, प्रदर्शन र दुई टिमको हालको अवस्थालाई अध्ययन गरेर गरेको अध्ययन अनुसार दोस्रो लेगमा रियलले कमब्याक गर्ने सम्भावना मात्रै 4% छ। आर्सनलले रियललाई रोक्दै सेमिफाइनल हुँदै फाइनल पुग्ने सम्भावना 96% छ। यो भनेको ज्यादै ठूलो अन्तर हो। यो अनुमान अनुसार पनि रियलले आर्सनलविरुद्ध कमब्याक गर्न अपत्यारिलो जादु नै चलाउनु पर्छ। यो खेल आगामी बुधबार राति हुँदैछ।